नेपाली क्रिकेट इतिहासमा अर्को ठूलो सफलता थपिएको छ। नेपाल लगातार दोस्रो तथा समग्रमा तेस्रो टी-20 विश्वकपका लागि छनौट भएको छ। ओमानमा भइरहेको आइसिसी टी-20 विश्वकप एसिया इएपी छनौटमा शीर्ष 3 मा रहने पक्का भएपछि नेपालले अर्को वर्ष छिमेकी भारत र श्रीलङ्कामा हुने टी-20 विश्वकपमा स्थान पक्का गरेको हो। सन् 2014मा बङ्गलादेशमा टी-20 विश्वकपमा डेब्यू गरेपछि नेपाली क्रिकेटमा क्रान्ति सुरु भएको थियो। तर त्यसपछि नेपालले लगातार विश्वकप खेल्ने अनुमान गरिएको थियो। तर नेपालले सोचे अनुसार प्रदर्शन गर्न सकेन। पहिलो पटक विश्वकप खेलेपछि नेपालले 10 वर्षपछि मात्र सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी-20 विश्वकप मार्फत पुनरागमन गरेको थियो। यसपटक नेपाली टोली, नेपाली क्रिकेट संघ, समर्थक सबैमा नेपालले टी-20 विश्वकपमा स्थान बनाउने आत्मविश्वास सुरुदेखि नै थियो। अझ त्यसमा पनि दुई पटकको टी-20 विश्वकप विजेता टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक टी-20 सिरिज खेलेर नेपालले विश्वकप छनौटको तयारी गरेको थियो।